Hello, namaste. You're watching Kantipur TV HD. This is me, Sandip Chhetri. र कार्यक्रमको नाम you know this. This is What the Flop. Welcome to What the Flop. Thank you very much, ladies and gentlemen. यत्रो लामो समयपछि कि होइन आन्दोलन भएको, मलाई त्यस्तो भित्रबाट के गर्नुभयो कि यस्तो एक्सपोजर मिलाएर खिचिरहेको कि उयो भाइले खिचेको जस्तो, ए ढुङ्गामा त जुम भएको हो कि भन्ने त सर्ट हेर्दा ढुङ्गा आइदिएर भनेर। मलाई सर यो पछि यो, यो पछि यो, यो पछि यो, यो पछि यो भन्ने कुरा कपीमा जे लेखाएको छु त्यो कुरा मेरो यहाँ भइसकेपछि मलाई खिच्न मन लाग्छ नि त। त्यही भएर हामी टेक चाहिँ खाँदैनौँ। अब टेक्निकल इरर्सहरू चाहिँ हुन्छ।
जी तपाईँ कहिले जानुहुन्छ नेपालबाट?
मलाई जहिलेसम्म राख्न चाहनुहुन्छ त्यो तपाईँको जिम्मा हो। अब आफै सुरक्षित हुनुभयो भने म चाँडै जान्छु।
नेताको बडीगार्डलाई तपाईँ सर्नुहुन्छ, नेतालाई चाहिँ किन नसर्नु भएको त अहिलेसम्म?
हामी नेता र हामी भनेको दाजुभाइ जस्तो हो, जस्तो जिन्दगी रोइन छ।
तपाईँ हामीलाई मात्रै लाउने सेनिटाइजर लगाइदिउँ, अब नेता कहाँ जाने तपाईँ?
सेनिटाइजर लाउनु भयो भने त म अहिले नै जान सक्छु, नेताकोमा नगइकन। तर कुलमान घिसिङलाई अब त्यो पदमा मात्रै होइन, त्यो पदभन्दा शक्तिशाली पदमा ल्याउनुपर्छ भन्छु म त। अझ कुलमान घिसिङ हामीलाई जसरी पनि चाहिन्छ यो होइन, ती सबै आउँछन्, ती सबै आउँछन्, त्यसमा पहिलो नम्बरमा म अगाडि हुन्छु होइन। त्यस
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
म के भन्छु भने नेपालमा anything can happen in Nepal, नेपालमा जे पनि हुनसक्छ। सो भयो, मलाई त्यसबाट कुनै आश्चर्यचकित लाग्दैन। तपाईँ भोलि राष्ट्रपति हुन सक्नुहुन्छ होला यार, के थाहा, लिङ्क छ होला तपाईँको।
त्यो क्षमता देख्नु भएको छ?
क्षमता थोरै चाहिन्छ यार, क्षमता चाहिँदैन नि।
मैले त ढुङ्गा हाने छैन नि सडकमा गएर।
यो पत्रकारको कुरा गर्नुभयो होला, पत्रकारको वा कसैको पनि ढुङ्गा चाहिँ अब कसै विरोधको एउटा प्रतीक हो
यो पत्रकार भन्दा पनि मलाई त योगेश भट्टराईले अस्ति अन्तर्वार्तामै म ढुङ्गा हानेर आएको मन्त्री बनेको व्यक्ति हुँ, म पैसा खुवाएर आएको हुँ र यहाँ सडकमा ढुङ्गा हानेर यो लेभल प्राप्त गरेको भन्नुभएको थियो कि कति प्राउड कि मन्त्री बन्नेको व्यक्तिले ढुङ्गा हानेर आएको हुँ म त।
होइन। उहाँले त्यो अब त्यसलाई शब्दको शाब्दिक अर्थतिर नजाउँ, तर उहाँले भनेको त्यो ढुङ्गा प्रत्येक ढुङ्गासँग सङ्घर्ष जुटेको छ नि त होइन, प्रत्येक ढुङ्गासँग सङ्घर्ष जुटेको छ, त्यो सङ्घर्ष गरेर आएको भन्न खोज्नु भएको होला होइन। त्यही भएर हुन्छ नि, त्यसलाई सङ्घर्षको संज्ञा दिउँ।
र पुल्चोकमा अस्ति जात्राको
अब ढुङ्गा ढुङ्गा हान्ने भन्दैमा फेरि तपाईँ पनि अब भोलिदेखि यहीँ भाटभटेनी छेउमा ढुङ्गा हान्नु थाल्नु भने त गाह्रो हो होइन ठाउँमा होइन। उहाँले त्यो सङ्घर्ष गरेको भन्न खोज्नु भयो होला।
त्यसरी पनि बुझौँ। र पुल्चोकको जात्रामा यो प्रहरी र स्थानीय बिचको झडपलाई लिएर तपाईँले कार्यक्रममा जो समावेश गर्नुभयो, एकजना पत्रकार प्रेसको ज्याकेट लगाएर ढुङ्गा हानिरहेको र त्यसलाई चाहिँ बडो गजबले उतारेछन् र उनलाई पत्रकारले प्रश्न गर्दाखेरिका र उत्तर दिँदाका ती रोचक संवाद अलिकति सम्झौँ न।
होइन, बिचरा ती पत्रकारलाई पनि कस्तो लाग्यो भने अब धेरै समय भयो नि त नेपालमा त्यस्तो ढुङ्गा हान्ने कार्यक्रमै भएको छैन होइन। पहिला त कन्सर्टमा शुद्ध ढुङ्गा हान्थे होइन, अहिले त्यो छैन। अनि के गर्ने के गर्ने भने बल्ल तल्ल त्यो ढुङ्गा हानेको देखेको उहाँ हरहर भएछ क्या, त्यो प्यास लाग्यो, के अरू के अरू के अरू के अरू भएछ। अब खुसिरहेको एउटा ढुङ्गा सुइँ आयो, ओहो यो ढुङ्गा टक्क लाग्यो, त्यही टिपेर क्यामेरा छोड भाइ आफ्नो अब पुरानो दिनहरू सम्झ्यो भने उहाँले दिनुभएको त्यो नोस्टाल्जिया हो होइन, त्यति मात्रै हो, खास केही पनि होइन। बिचरा उहाँले फेरि फोटो खिचिरहँदाखेरि चाहिँ उहाँलाई के लाग्यो होला नि मैले मात्र खिच्ने हो, तर उहाँलाई थाहा भएन कि मेरो पनि खिचिरहेछ भनेर क्या। तर उहाँले हानेको भन्दा पनि खिचेको मान्छेसँग उहाँ बढी रिसाइरहनु भएको छ क्या, मेरो चाहिँ किन खिच्यो भनेर क्या, उता खिच्नुपर्छ नि भनेर। एउटा हातमा क्यामेरा छ, एउटा हातमा ढुङ्गा छ, तर दुइटै चलाउन सक्नुहुँदो रहेछ उहाँ, क्यामेरा पनि ढुङ्गा पनि। ठिक छ,
त्यो पत्रकारले कसरी बोल्छ अलिकति भनिदिनु न।
त्यो पत्रकार त कसरी बोल्छ त्यो उहाँलाई थाहा होला, तर म पत्रकार बोलेको बेलामा चाहिँ कसरी बोलेको त आमा यत्रो लामो समयपछि कि होइन आन्दोलन भएको, मलाई त्यस्तो भित्रबाट के गर्नुभयो कि यस्तो एक्सपोजर मिलाएर खिचिरहेको कि उयो भाइले खिचेको जस्तो, ए ढुङ्गा म त जुम भएको हो कि भन्ने त सर्ट हेर्दा ढुङ्गा आइदिएर भनेर त्यही ढुङ्गाले फेरि उसले नि अट्याक ब्याक गरेछ होइन, अट्याक ब्याक, त्यही हो।
यो आमामा भन्ने यो कहाँबाट ल्याउनु भयो भने यो
होइन, यो यस्तो हो, यो म खासमा चाहिँ दार्जिलिङ स्कुलमा पढाएको हो क्या होइन। म जति पनि स्कुलमा पढेँ म चाहिँ दार्जिलिङे टिचरहरूले पढाउने स्कुलमा पढेँ क्या।
त्यही भएर चाहिँ यहाँ पूर्वेली टोनहरू आउँछ मलाई, किन भन्दाखेरि हामीलाई स्कुलमा पढाउने बेलामा केटा बेसी नहो है तेरो छेपारी फुटालिदिन्छु भन्थ्यो क्या। अनि छेपारी भनेको चाहिँ कहाँ हान्छ, वीरगन्जमा पढ्दा छेपारी फुटालिदिन्छु भनेको कहाँ भरे पिँडुलाले छेपारी भन्दो रहेछ क्या। अनि तेरो छेपारी फुटालिदिन्छु भन्दा कहाँ हान्छ भनेर हामी सोच्थ्यौँ। सो स्कुलले पनि हो। अनि फेरि हामी क्यारेक्टर गरिराख्दाखेरि विभिन्न मान्छेको क्यारेक्टर्सहरू पनि देख्छौँ नि, त्यहाँबाट पनि हो।
तपाईँले यो डबल रोल गर्दाखेरि प्रश्नको सोधाइ अलग, उत्तर दिने अलग खिच्दाखेरि चाहिँ त्यो सन्दर्भ नमिले जस्तो त्यति बेला सुट हुँदा कति गाह्रो हुन्छ, किनकि त्यो जोड्दाखेरि त मान्छे हाँस्छन्, दर्शक हाँस्छन्। पहिले स्क्रिप्ट वान बाई वान लेख्नुहुन्छ कि खालि पोइन्ट मात्रै लेख्नुहुन्छ?
होइन लेख्छौँ, हामी सबै लेख्छौँ, किन भन्दाखेरि यहाँनिर कटिङ गर्नु पऱ्यो, यहाँ लेख्नु पऱ्यो, यो यहाँनिर गएर मिलाउनु पऱ्यो भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त। अनि हामी पहिल्यै कटिङ गर्छौँ। अनि कतिपय समयमा हाम्रो कन्भर्सेसन पनि हुन्छ नि, हामी सँगै बसेर होइन होइन मैले त्यस्तो भन्न खोजेँ होइन, ए हो र भन्ने पनि गर्छौँ। सो त्यसको लागि चाहिँ हामी लेख्नै पर्ने हुन्छ।
तपाईँले कार्यक्रममा जो मेहनत गर्नुभएको छ अहिले चाहिँ अलिक समय मिलेर पनि यस्ता क्रिएटिभ संवाददेखि लिएर जुन अहिले कार्यक्रममा समावेश गर्नुभएको छ, पहिला कार्यक्रममा स्टेजमा धेरै व्यस्त हुँदाखेरि कार्यक्रम यता बनाउन पनि अलिकति तपाईँलाई त्यो भ्याइ नभ्याइको स्थिति, अहिले चाहिँ त्यो लकडाउनले फुर्सद मिलेर पनि यति क्रिएटिभ बन्नलाई मद्दत गरे हो कि?
हो, जस्तो एउटा कुरा क्रिएटिभ इन अ सेन्स हामी पहिला पनि यतिकै हाम्रो प्रयास हुन्थ्यो, तर हेर्ने दर्शकहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूको दृष्टिकोणबाट चाहिँ अहिले हामीले अझ अझ राम्रो प्रोग्राम दिइरहेको हो कि भन्ने कुरा चाहिँ आएको हो होइन। अहिले हामी सिरियसली हामीलाई धेरै अब जस्तो मलाई भुटानबाट फोन आयो क्या होइन, मैले परिकल्पनै नगरेको चिज, म क्वारेन्टाइनमा बसेको भिडियो बनाएको थिएँ, भुटानबाट फोन आयो मलाई कि अब लकडाउन खुल्ने बित्तिकै तपाईँ भुटान आउनुपर्छ है, किनभने तपाईँको धेरै फ्यानहरू छन् यहाँ, तपाईँलाई रुचाउने मानिसहरू हुनुहुन्छ भनेर भन्नुभयो। अनि अहिले साँच्चीकै भन्नुपर्दा सर हामीले चाहिँ रिथिङ्क गर्ने मौका पायौँ क्या। बन्चरोले रुख ड्याम ड्याम काटिरहेको थियौँ, मजाले काटिरहेको थियौँ, रुख ढली पनि रहेको थियो, तर अहिले चाहिँ हामीले बन्चरो तिखार्ने मौका पायौँ क्या। सो हामी बन्चरो तिखार्दै रुख काट्दै गरिरहेछौँ। हो, पहिला हामी अलिकति हुन्छ नि अलि व्यस्त पनि थियौँ हामी सबैजना होइन। अहिले खिच्नेले पनि फुर्सदिलो भएर खिचिरहेछ, काट्नेले पनि फुर्सदिलो भएर काटिरहेछ, कहाँ नै जानु छ र भनेर होइन। त्यसै गरेर सबैजना होइन, पकाउनेले पनि मिठो तरिकाले पकाइदिरहेछ, सबैजना रिथिङ्क गर्ने मौका पायो।
टेक कतिको खाइन्छ सन्दीप सर? जस्तो त्यो झन्डै 45-50 मिनटको कार्यक्रममा त्यो धेरै टपिकहरू जोड्नुहुन्छ क्या तपाईँ, होइन?
होइन, म टेक चाहिँ त्यस्तो खाँदिनँ, किन भन्दाखेरि मलाई साँच्चीकै हो, म तपाईँलाई पनि फिल हुन्छ होला त्यस्तो कुरा, किन त्यो सिनेमामा आर्टमा लागेको मान्छेहरूलाई यो फिल हुन्छ।
अनि
मेरो दिमागमा जबसम्म स्पष्ट चलचित्र नै क्या, चल्ने चित्र नै सर जबसम्म आउँदैन तबसम्म मलाई खिच्न जाँगर आउँदैन क्या। मलाई सर यो पछि यो, यो पछि यो, यो पछि यो, यो पछि यो भन्ने कुरा कपीमा जे लेखाएको छु त्यो कुरा मेरो यहाँ भइसकेपछि मलाई खिच्न मन लाग्छ नि त। त्यही भएर हामी टेक चाहिँ खाँदैनौँ। अब टेक्निकल इरर्सहरू चाहिँ हुन्छ होइन, तर भन्दा भन्दै बिर्सिने वा यो होइन यार भन्ने हुँदैन। बरु भन्दा भन्दै यो मिले टेक कट चाहिँ कुन बेलामा गर्छौँ भने हामीले योभन्दा यो राम्रो छ नि यो भनौँ न भन्यो भने चाहिँ हामी गर्छौँ। इम्प्रम्प्ट कहिलेकाहीँ आउँछ, त्यस्तो टेक चाहिँ हुँदैन, तर गाह्रो चाहिँ गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। किन भन्दाखेरि मलाई पनि फिल हुन्छ कहिलेकाहीँ चाहिँ, जस्तो तपाईँले जस्तो एकजना सोध्ने मान्छे मात्रै भयो भने मलाई मेरो पार्ट मात्रै सोच्यो भयो नि त। म त सोध्ने मान्छेको पनि सोच्नु पऱ्यो, आफ्नो जवाब दिने पनि सोच्नु पऱ्यो, अनि त्यो गर्दा गाह्रो चाहिँ हुन्छ।
तपाईँको यो मिठाईलाल पनि बडो रुचाइएको क्यारेक्टर थियो, कता हरायो अहिले? त्यो आमामामा भन्नेले खाइदिरहेको हो कि क्या हो त्यसलाई?
होइन, यसो हो, जस्तो मिठाईलाल भन्ने क्यारेक्टर हामीले एउटा लामो समयसम्म गऱ्यौँ होइन। मैले अमेरिकाको टुर गर्दाखेरि 25जना चाहिँ केटाहरूको ग्रुप रहेछ, उनीहरूले आफ्नो ग्रुपको नाम बक्लोल राखेर रहेछन्। अनि बक्लोल लेखेको क्याप नै लाएर हिँड्ने। अनि मलाई पनि 15-20वटा उहाँहरूले सोभिनियरको रूपमा दिनुभएको थियो, कन्सर्ट गएको बेलामा दिनु, प्रोग्राम गएको बेलामा दिनु दाइ, अनि तपाईँहरूको कार्यक्रम भएको बेलामा दिनुहोस् भनेर होइन। सो म अब त्यो एउटा लामो समयसम्म गरिराख्दाखेरि कता कता मोनोटोनस पनि भएको हो कि पनि थियो। अनि हामीले अर्को एउटा इन्ट्रेस्टिङ केही चिज गरौँ न त पनि भएको थियो। त्यसपछि हामीले अरू अलिक केही इन्ट्रेस्टिङ काम कोसिस गऱ्यौँ। मिठाईलाललाई एकैछिन आराम गरे हौँ, अब भनौँ अब बदलितो स्वरूपमा अझ अझ इन्टेलेक्ट बनाएर अझ तरिकाले अरू थुप्रै क्यारेक्टर गर्दै जान्छौँ।
तर समाचार पनि के के आएको थिए, जातीय साम्प्रदायिक रूपमै त्यसले चाहिँ त्यो क्यारेक्टरले समुदायप्रति लक्षित गर्यो भन्दै मुद्दा समेत पर्यो भन्ने समाचार पनि आए।
त तपाईँलाई त्यस्तो लाग्छ? त्यो क्यारेक्टर तपाईँले सुरुदेखि हेर्नु भएको छ, मलाई जहाँसम्म लाग्छ मैले डे फर्स्टदेखि नै जब त्यो क्यारेक्टर हामीले इन्ट्रोड्युस गऱ्यौँ, त्यो बडा इन्टरटेनिङ क्यारेक्टर हो। र अर्को कुरा के भन्दाखेरि म आफै तराईको मान्छे हो होइन, र तराईको भूभागसँग मेरो जन्म जन्मको नाता छ। किन भन्दाखेरि मेरो हजुरबा जेजुबादेखि बुवासम्म हामी त्यहीँको रिप्रेजेन्टेसन गर्छौँ, प्रदेश नम्बर 2 को वीरगन्जको होइन। त्यसकारण मैले भनिसकेको छु,
यो मुद्दा परेर रोकिएको चाहिँ होइन मिठाईलाल,
होइन जस्तो हामीले पहिल्यै रोकिसकेका थियौँ क्या यो। पछि त्यो मुद्दाको कुरा आउँदाखेरि चाहिँ हाम्रो त्यो रिपिटेड टेलिकास्टहरू भइरहेको थियो होइन, त्यो भएर हो हामीले पहिल्यै रोकिसकेका थियौँ।
भनेपछि त्यो कान्तिपुरले पनि एक्सन लिएको, यसलाई चाहिँ कतिले लिएका छन् कि कान्तिपुरले एक्सन लिएर तपाईँले?
होइन, कान्तिपुर हामी ए बाबा त्यो त मेरो मात्र सो होइन नि त होइन, म त कन्टेन्ट प्रोभाइडर हो, ब्रोडकास्टिङ त कान्तिपुरले गर्छ नि। जस्तो भोलि तपाईँले यो अन्तर्वार्ता चाहिँ खिच्नुभयो, खिचिसकेपछि यदि तपाईँको कन्सर्न मान्छे छ जसलाई तपाईँलाई देखाएर होइन यो चाहिँ अहिले नगरौँ यार भन्ने एउटा अर्गनाइजेसनबाट डिसिजन हुन्छ भने त्यसलाई त तपाईँले स्वीकार्नुपर्ने हुन्छ नि, किनभने तपाईँ त कुनै पनि एउटा व्यक्ति संस्थाभन्दा त ठुलो हुँदैन। अनि हामी संस्थागत हिसाबमै गऱ्यौँ कि तपाईँ एउटा नयाँ केही चिज गरौँ नि त, अहिले यसलाई एकछिन एकछिन थाती राखौँ, एउटा नयाँ चिज गरौँ भन्ने भयो। So we did it. त्यो चाहिँ संस्था हामी कुनै पनि चिज मैले भनिहालेँ अहिलेको अवस्था, अहिलेको हाम्रो अर्गनाइजेसन चाहिँ प्रोटोकलको हिसाबले अहिले हामी दिनेश डिसी दाईलाई सोध्छौँ होइन, यो गर्ने कि नगर्ने, यो ठिक छ गरौँ, यो गेस्ट के छ ठिक छ गरौँ, होइन यो कन्टेन्ट के छ यसलाई हटाउँ, यो सबै चिज हामी कलेक्टिभ एफोर्ट लाएर गर्छौँ। त्यहाँ देखिने म हो, तर त्यसलाई मलाई देखाउनको निम्ति धेरै मान्छे लागि परेका छन् नि।
एउटा जेन्टलम्यान आउँछ त्यहाँ होइन, टाई सुट लगाएर, अनि उसले एउटा आफ्नै तपाईँको सिग्नेचर टोन नै बनिसक्यो, धेरैले कपी पनि गर्न खोज्छन् रेडियोतिर यसो यसो कतिले त त्यसलाई कपी गरे भने कि जस्तो नि भान हुन्छ मलाई कता कता कहिलेकाहीँ। त्यो आज बोलेर सुनाइदिनु नि, त्यो एउटा सर्ट आउन साथ टक्क टाई सुट लगाएर आफ्नै स्टाइलमा बडो गजबले कन्फिडेन्सका साथ के के बोल्नु पर्ने अगाडि त यस्तो मन्त्रमुग्ध बनाइदिन्छ उसले, त्यस पछाडि कन्टेन्टमा बल्ल प्रवेश गर्छ।
Hello, namaste. You watching Kantipur TV HD. This is me, Sandip Chhetri. र कार्यक्रमको नाम you know this is What the Flop. Welcome to What the Flop. Thank you very much, ladies and gentlemen. यस्तो दिन्छु म होइन।
यो thank you very much चाहिँ तपाईँको धेरै आउँछ नि त्यसमा।
किन भन्दाखेरि ए बाबा त्यो दर्शकलाई thank you भन्नु परेन भने घरमा बसेर हाम्रो प्रोग्राम नहेर्दै भने कसले हेर्ने हो होइन। अब अहिलेको अवस्थामा धन्न दर्शकहरू हुनुहुन्छ, घरमा बसेर हेरिदिइरहनु भएको छ, त्यही भएर हामी उहाँहरूलाई thank you त भन्नु परिहाल्यो नि।
र अन्तिम अन्तिममा तपाईँको एउटा धारणा पनि लिइहाल्छु। अहिले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको पुनर्नियुक्तिलाई लिएर धेरै खालका जनआवाज उठे। सम्भवतः कर्मचारीको पुनर्नियुक्ति यो तवरले हुनुपर्छ भनेर आवाज उठाएको यो नै पहिलो घटना हुनुपर्छ नेपालको केसमा, किनकि कोही कर्मचारीको लागि यति धेरै व्यक्तिले प्राउड गरेर उहाँ नै चाहिन्छ भनेको यो कमै उदाहरण छन्। यस बखत मन्त्री परिषदको निर्णय अहिले हामी कुरी पनि रहेका छौँ, के होला कसो होला। यो बिचमा तपाईँ एउटा सञ्चारकर्मीको हिसाबले, हाँस्य कलाकारको हिसाबले चाहिँ कुलमान घिसिङको कार्यक्षमता 4 वर्ष उहाँको कार्यकालमा जे जति उपलब्धि भए उहाँको पुनर्नियुक्ति हुनुपर्छ या पर्दैन, के लाग्छ?
एक शब्दमा भन्नुपर्दा पर्छ होइन। जस्तो म एउटा एक स्पष्ट कुरा भनिदिन्छु है, म विदेशबाट जब हाम्रो प्लेन नेपालको इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गर्थ्यो, त्यो ल्यान्ड गर्ने बेलामा काठमाडौँ हेर्थ्यौँ क्या हामीले, रातिको समयमा अन्धकार हुन्थ्यो अनि विरक्त लाग्थ्यो क्या, त्यो रनवेको बत्ती मात्रै बलिरहेछ, अरू कहीँको बत्ती बलेको छैन। हामीलाई सेड्युल दिइन्थ्यो, बत्ती 18 घन्टा जान्छ अनि आउने चाहिँ यति बेला मात्रै हो भनेर होइन। त्यो समयबाट अहिले हामीलाई कस्तो समय आयो भने हाम्रो देशमा बत्ती जान्थ्यो र भन्ने समयसम्म हामी आइपुग्यौँ, राइट। त्यो एउटा युगलाई नै चाहिँ एउटा नव युग दिने मानिस हो नि त उहाँ। उहाँले पहल गर्दाखेरि धेरै मानिसहरूले साथ दिनुभयो होला, ती साथ दिने हरेक मानिसप्रति प्रत्येक नेपाली कृतज्ञ छ। तर कुलमान घिसिङलाई अब त्यो पदमा मात्रै होइन, त्यो पदभन्दा शक्तिशाली पदमा ल्याउनुपर्छ भन्छु म त अझ होइन। किन भन्दाखेरि उहाँको क्षमताले यो चिज भयो भने अब उहाँलाई, किनभने if you play better game becomes bigger भनेर भन्छन् क्या। जिल्ला स्तरले खेलिरहेको मान्छेहरूले च्याम्पियन भयो भने जिल्लामै खेलाउने होइन, अञ्चल स्तरमा खेलाऊ, अझ अञ्चल स्तरमा राम्रो भएपछि चाहिँ स्टेट स्तरमा खेलाऊ, त्यसपछि राष्ट्र स्तरमा अनि अन्तर्राष्ट्रिय स्तरमा। कुलमान घिसिङ हामीलाई जसरी पनि चाहिन्छ, यो देशको लागि, यो माटोको लागि, यो उद्योग धन्दा व्यवसाय सबैको लागि यार चाहिन्छ उहाँ।
तर अझ बढी रेस्पोन्सिबिलिटीका साथ, अझ बढी अथोरिटीका साथ उहाँलाई ल्याउनुपर्छ। अनि एउटा कुरा तपाईँलाई थाहा छ, हामीलाई कुलमान घिसिङ सरको बहिर्गमनबाट जति पीडित छौँ नि, त्योभन्दा ठुलो डर छ क्या हामीलाई। उहाँ गएपछि उहाँ त जानुभयो, अब लोड सेडिङ आउने हो कि भन्ने डर छ। त्यस कारण म तपाईँकै चाहिँ कार्यक्रमबाट सचेत गरिदिन चाहन्छु सबैलाई, अब लोड सेडिङको बारेमा कसैले सोच्यो मात्रै भन्यो भने जति कुलमान घिसिङ चाहिन्छ भनेर पनि ल ठिकै छ नि त, अब अर्को कोही आउँछ भनेर चुप लाएर बसेका मान्छेहरू छन् नि अब, होइन, ती सबै आउँछन्, ती सबै आउँछन्। त्यसमा पहिलो नम्बरमा म अगाडि हुन्छु, होइन। त्यसकारण उहाँ हुनुपर्छ। अझ देशलाई अर्को कोल्टे फेर्ने तरिकाको जिम्मेवारी दिएर उहाँलाई ल्याउनुपर्छ।
तपाईँको धारणा त मैले बुझिहालेँ। अन्तिममा व्यङ्ग्यात्मक रूपमा उहाँलाई पुनर्नियुक्तिको लागि यत्रो जनदबाब आइरहँदाखेरि सरकार मौन बसे जस्तो देखिने, तर चुनाव हारेका नारायण काजी श्रेष्ठ र वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्न सरकार तल्लीन, कानुनै संशोधन गर्न पनि तयार, अझ प्रधानमन्त्री बन्ने चाहना वामदेवले राख्दै गर्दाखेरि कानुन पनि संशोधन गर्ने हो कि संविधान संशोधन गर्ने हो कि भन्नेसम्मको खेल चलिरहँदा कुलमानको लागि चाहिँ नियुक्तिको लागि यत्रो होइन, यो भनौँ न छिट्टै गर्न सकिने कुरा हो नि। सोमबारै पुगेको रहेछ मन्त्री परिषदमा प्रस्ताव, आजसम्म भएको छैन। यसलाई सन्दीप छेत्रीले व्यङ्ग्यात्मक रूपमा भन्नु पर्यो भने यो के आउला?
मैले आफ्नो कार्यक्रममा भनिसकेको छु, हाम्रो देशमा कस्तो छ भन्दाखेरि सिस्टम मिच्न पाइँदैन, बुझ्नुभयो? सिस्टम मिलाउनु पाइन्छ, होइन, मिलाउनु पाइन्छ। त्यो अझ सिस्टमभन्दा पनि यहाँ सङ्गत ठुलो हो कि, होइन। मलाई बाआमाले पहिले भनेको थियो, राम्रा मान्छेको सङ्गत गर, बलियो मान्छेको सङ्गत गर, होइन। त्यसकारण सङ्गत राम्रो भइसकेपछि जे पनि हुनसक्छ हाम्रो देशमा। त्यही भएर सबैलाई भन्छु, सङ्गत राम्रो गर्नुहोस्।
र स्टेज कतिको मिस गरिरहनु भएको छ?
छैन अहिले किन स्टेजमा युज गर्नु, घरमै एउटा खाटलाई स्टेज बनाएको छु, अनि दिइरहेको हुन्छु। कहिले छिमेकीलाई हँसाउँछु, कहिले आफ्नो श्रीमतीलाई हँसाउँछु,
कहिले टिकटक अनि हँसाइरहनु भएको हुन्छ, यसो बेला बखत देखिन्छ।
कहिले छोरीसँग टिकटकमा आउँछु, होइन। सो I कम। एउटा कुरा कस्तो भन्दाखेरि नि, हिजो के गरेका थिएँ, भोलि के गर्नु छ त्यो आफ्नो ठाउँमा छ। खासमा हामीले आज के गर्ने हो भेरी इम्पोर्टेन्ट हो नि त। अनि ज्याकमा जस्तो मान्छेले, होइन, शुद्ध भनिसक्यो त्यत्रो ठुलो बिजनेसम्यानले कि अहिले भनेको नाफा घाटा क्यालकुलेट नगर, अहिले जीवन बाँच्नु नै नाफा हो, right? So if we survive त्यही नै बेनिफिट हो। त्यस कारण म सबैलाई भन्न चाहन्छु, हो मानसिक टेन्सन तनाव सबैलाई छ अहिले, किनभने हिजो गरिरहेको चिज गर्न पाइरहेको छैन क्या, भोलि गर्छु भनेको चिज रोकिएला जस्तो भइरहेछ। तर याद गर्नुहोस्, आज राम्रोसँग बितायो भने भोलि गरेको भन्दा वा हिजो गरेको भन्दा राम्रो भोलि हाम्रो हुनेछ।
लकडाउनबाट केही पाठ पनि सिक्नुभयो?
एकदम जस्तो लकडाउनबाट भनेको शब्दै नयाँ सिकेँ लकडाउन, होइन। पहिला तपाईँलाई थाहा थियो त्यो लकडाउन भने, मलाई कहाँ मरेपछि त थाहै हुँदैन हेर्नुहोस्, होइन।
मरिगए थाहा थिएन।
तर लकडाउनबाट पनि एउटा कोरोनाले चाहिँ मान्छे बनाइदियो क्या सर, मलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा, होइन। म ठुलो म सानो, ए मसँग 400 500 600 जोर सुट छ, जुत्ता छ अरे, घरमा अब के लाएर भयो भने ए हाफ प्यान्ट लाएर भयो भने हुन्छ, होइन। मान्छेलाई यो मलाई चाहिँ लकडाउनले वा कोरोनाले चाहिँ मान्छे बेसिकमा बाँच्न सिक्नुपर्छ भन्ने सिकायो, होइन। त्यही हो।
र अन्तिममा कोरोना कहिले जान्छ भनेर प्रश्न गर्छु, कोरोनाले के जवाफ दिन्छ? कोरोना चाहिँ तपाईँ कहिले जानुहुन्छ नेपालबाट?
मलाई जहिलेसम्म राख्न चाहनुहुन्छ त्यो तपाईँको जिम्मा हो। अब आफै सुरक्षित हुनुभयो भने म चाँडै जान्छु।
नेताको बडीगार्डलाई तपाईँ सर्नुहुन्छ, नेतालाई चाहिँ किन नसर्नु भएको त अहिलेसम्म?
हामी नेता र हामी भनेको दाजुभाइ जस्तो हो। अनि एउटा दाइले भाइसँग कसरी झगडा गर्नु, सोचे जस्तो जिन्दगी रोइनछ।
तपाईँ हामीलाई मात्रै लाउने सेनिटाइजर लगाइदिउँ, अब नेता कहाँ जाने तपाईँ?
सेनिटाइजर लाउनु भयो भने त म अहिले नै जान सक्छु नेताकोमा नगइकन। Thank you, thank you very much.
कुराकानी कस्तो लाग्यो सन्दीप सर? तपाईँलाई मैले साक्षात्कार गरौँ भन्दाखेरि कसरी सुरक्षित रहँदै गर्ने भन्ने सवाल सुरुमा थियो र दुवैजना सुरक्षा प्रत्याभूति हुने अवस्थामा सेफ ठाउँमा रहेर गरौँ भनेको थिएँ मैले र अन्तर्वार्ता पनि आज भयो।
होइन, तपाईँसँग मैले एक प्रकारको हामी पहिला पनि धेरै पटक, किन भन्दाखेरि तपाईँले जुन सम्मानका साथ, जुन आत्मीयताका साथ हामी एकअर्कासँग चाहिँ सम्बन्ध गाँसेका छौँ, त्यसले मलाई तपाईँकोमा आउन चाहिँ मन थियो। तर ए भनौँ न, अहिले कोरोना भन्दा पनि कोरोनाको डर चाहिँ बडा डर लाग्दो थियो, त्यही भएर मात्रै हो। नत्र भने म जहिले पनि भनौँ न, जस्तो तपाईँहरूले अहिले जसरी सारा नेपालीहरूलाई सुसूचित गरिदिनु भएको छ, त्यसलाई मैले thank you भन्न पनि आउनुपर्ने थियो। सो यही प्लेटफर्मबाट सारा अनलाइन मिडिया जति पनि हुनुहुन्छ, जसले अहोरात्र खटिएर हामीलाई इन्फर्मेसन दिइरहनु भएको छ, साँचो अनलाइन मिडिया जति पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु।
कुराकानी कस्तो लाग्यो? अलि लामै पनि भयो, तर मैले विजय कुमार पाण्डेको सम्बन्ध आज तपाईँले कहीँ कतै नबोलेका कुरा चाहिँ आएका छन् र मलाई खुसी पनि लाग्यो, किनकि तपाईँले एउटा जसलाई आदर्शको पात्र मानेर यसरी अहोरात्र मिडियामा सङ्घर्ष गर्नुभयो, उहाँको आज क्यारिकेचर गर्दै दर्शकलाई हँसाइरहनु भएको छ। यो सुनौलो मौका पनि हो, अपर्च्युनिटी पनि हो र उहाँले पनि एप्रिसिएट गरेको विषय भएको हुनाले यो कुरा चाहिँ सेयर पहिला भएको थिएन जस्तो लाग्छ।
मलाई उहाँ अब यो भएको थिएन, यो पनि भएको थिएन र मैले उहाँले मलाई हेरेर भनेको कुरा पनि कहीँ पनि भनेको थिएन। कोरोना कसरी बने पनि कहीँ पनि भनेको थिएन, होइन। सो समग्रमा तपाईँले होइन, मलाई आफैलाई कस्तो हुन्छ भन्दाखेरि कतिपय प्रश्नमा भर पर्ने हो कुरा हो कि जवाफ कस्तो दिने भनेर, होइन। अब प्रश्न बिस्तारै खोतल्दै खोतल्दै गइसकेपछि त म पनि खुल्दै खुल्दै आइहाल्छु नि, होइन। त्यही भएर प्रश्नहरू रमाइलो लाग्यो, होइन। आगामी दिनमा पनि फेरि अर्को भेट भइहाल्छ हाम्रो। मलाई यसरी बोल्ने मौका दिनुभयो, thank you very much.
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, Spark, Jockey, Li-Ning shoes, Peak Eric साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, Proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.